जिन्दाबाद दुर्गा प्रसाईं जिन्दाबाद, दुर्गा प्रसाईं जिन्दाबाद, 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 जिन्दाबाद।
अहिले भर्खरै सम्पूर्ण नागरिकहरूले सेयर गरिदिनु होला। आज ढिलै भए पनि सत्यको जित भएको छ।
जनताको, जनताको, जनताको,
अगाडि नजान्न, अलिक पछाडि गरिदिनु न।
जनताको, जनताको,
यो हार केपी ओलीको।
सरकारको, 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 जनताको, जिन्दाबाद, जिन्दाबाद।
ए
नजान्नु।
गोपी
भयो भयो।
गोपी उता पछाडि छ।
दाइ अलि यता हेर है। दाइ अलि यतापट्टि फर्किनु दाइ।
सम्पूर्ण पत्रकार साथीहरूलाई नमस्कार।
दाइ यता फर्किनु है।
धरोटी चाहिँ 3 लाख रुपियाँ धरोटी पर्यो मलाई। र म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने यो तस्कर विरुद्धको लडाइँ हो मेरो। दुर्गा प्रसाईलाई गलाउने कोसिस गरिएको थियो, दुर्गा प्रसाईं गल्दैन। किनभने दुर्गा प्रसाईं हार्दैन। मैले भनेको थिएँ दुर्गा प्रसाईं चुनिन्छ तर झुक्दैन, दुर्गा प्रसाईं मर्छ तर भाग्दैन, माफ माग्दैन। र मैले आज न्याय मरेको छैन, तस्करहरू मरिसके यो देशमा, भ्रष्ट दलालहरू मरे, उनीहरूको आत्मा मरिसकेको छ, तर न्याय मरेको छैन यो देशमा। किनभने मैले यो देशमा पटक पटक न्याय पाउने मान्छे म हुँ। सर्वोच्च अदालतदेखि जिल्ला अदालतसम्म यहाँसम्म आउँदाखेरि आज मलाई 4 पल्ट फसाउने कोसिस गरियो, झुटा मुद्दा हालेर, लरेन्स बिश्नोईको नाम लगाएर, होइन, लरेन्स बिश्नोईका नाम लगाएर चाहिँ मान्छे ल्याइयो पक्रेर, आयातित मान्छे जन्माइयो र तपाईँको के गरियो भनेदेखि ल्याएर एउटा बिचरा राँकेबाट, इलामको राँकेबाट घिउ सिलगढी लगेर घिउ बेच्ने, आसाम लगेर घिउ बेच्ने मान्छेलाई पक्रेर ल्याएर, होइन, त्यसका त्यो भाइका कानका जरी फुट्ने गरी कान फुटाइदिएको रहेछ। र त्यो भाइलाई यति दर्दनाक पीडा छ, अहिले त्यो भाइ रुन्छ, होइन,
भनेको तपाईँलाई फसाउने डिजाइन बनिरहेको थियो।
मलाई फसाउनलाई भयङ्कर ठुलो डिजाइन बनेको रहेछ। र मेरा मोबाइलहरू हेर्नुहोस् है, मेरा मोबाइलहरू सबै लगेको छ। मोबाइलमा मैले विभिन्न व्यक्तिहरूलाई होला मैले सहयोग गर्ने मान्छे हुँ। मैले साउदीदेखि मलाई फोन आउँछ, कतारदेखि फोन आउँछ, विश्वका अप्ठ्यारो ठाउँमा परेका मान्छेहरूले, नेपालीहरूले मलाई फोन गर्छन्, सहयोग गरिरहेको छु मैले। मैले यो अभियान चलाइराख्दाखेरि मैले त्यतिकै यो अभियान चलाएको होइन, दुबईका सडकमा अलपत्र परेका लासहरू ल्याएर मैले यो अभियान सुरु गरेको। फाँसीमा झुन्डिन लागेका मान्छेहरूलाई चाहिँ प्रकाश दाहाल, जीवन पाण्डे लगायत हामी सबजना भएर चाहिँ उद्धार गरेर चाहिँ हामीले यो अभियान चलाएको। तपाईँको चाहिँ जिउमा किरा परेर चाहिँ खुट्टा चलाउन नसकेर चाहिँ अलपत्र परेर चाहिँ घरमै कुहिएका बिरामीहरू, गम्भीर उसका प्रकृतिका बिरामीहरू हस्पिटलमा ल्याएर चाहिँ हामीले अभियान चलाएको अभियान हो यो। र हामीले नागरिकलाई बचाउने अभियान गऱ्यौँ। दुबईका जेलहरूबाट चाहिँ तपाईँको चाहिँ 46जना चाहिँ जेलमा थुनिएका चाहिँ युवाहरू ल्याएर चाहिँ हामीले घर फर्काउने अभियान चलाएर चाहिँ अभियान चलाएको। यो हामीले युट्युबमा बोल्ने अभियान चलाएको थिएन। र देश चलाउने तस्करहरूले, देश चलाउने नेताहरूले एउटा कुरा के बुझ्छन् भने दुर्गा प्रसाईं हार्दैन र दुर्गा प्रसाईं झुक्दैन। दुर्गा प्रसाईले जे कुरा बोलेको थियो त्यो सत्य बोलेको थियो।
भनेको आज दिनभरिसम्म दुर्गा प्रसाईलाई पूर्वपक्षको लागि चाहिँ थुनामा लैजान्छ भन्ने हल्ला चलेको थियो, तर तपाईँ यसरी सहज तरिकाले छुटेर आउनुभएको छ।
र होइन, मैले तपाईँलाई एउटा कुरा के छ भने म दुर्गा माताको भक्त, म गीताको मार्गदर्शनमा हिँडेको मान्छे हुँ, सत्यमा हिँडेको मान्छे हुँ। यही मलाई पक्रेको बेलामा पेरिफेरीमा तपाईँहरूले एउटा कुरो हेर्नुहोस् न, ऋषिकेश पोखरेलको बुढी चाहिँ धरोटीमा छुट्ने, उसले हिरासतै बस्नु नपर्ने होइन, त्यही सहकारी काण्डमा चाहिँ रविले 2 महिना हिरासत बस्नुपर्ने र आज धरोटीमा छुट्नुपर्ने भनेपछि सरकार चलाउनेहरूले के गर्दैछन्, हो कि होइन? र मलाई सम्पत्ति शुद्धिकरणको मुद्दा पनि लाउने तयारी गरेको थियो, मलाई अरू अरू मुद्दा पनि लाउने तयारी गरेको थियो। हेर्दैछौँ के के मुद्दा आउँछ। तर आज मलाई जुन अदालतले न्याय दिएको छ, न्याय मरेको छैन रहेछ भन्ने कुरो फेरि एकपल्ट नेपाली नागरिकहरूले विश्वास गरेका छन्, विश्वास गर्ने वातावरण भएको छ।
जस्तो आज दुर्गा प्रसाईं काठमाडौँबाट छुट्नु, रवि लामिछाने पोखराबाट छुट्नु, यो संयोग हो कि सुनियोजित हो भन्ने किसिमको कुराहरू, सरकार ढल्ने कुराहरू पनि आइरहेछन्।
होइन, यो सरकारसँग त हामीलाई मतलबै भएन, यो सरकार रहनु र नरहनुको के अर्थ छ र, होइन? हामीले यसलाई सरकार भनेर भनेकै छैनौँ।
र रविजी छुट्नुको र म छुट्नुमा चाहिँ के हो भने अब लगभग होइन रविजी होइन हामी एक ठाउँमा आउने परिस्थिति चाहिँ सिर्जना भएको छ यो कुराले।
सही हो।
किनभनेदेखि मैले भने नि, मैले रविजीको लागि गर्नुपर्ने सहयोग म गर्न तयार छु। तर अब एउटा कुरा म के भन्छु भने रविजीहरू छुट्दै गर्दा होइन सहकारीका मान्छेहरू यस्तो सहकारीमा चाहिँ अरू मान्छे लगेर जेल राख्दै गर्दाखेरि सहकारी पीडितले न्याय पाएनन्। यहाँ जो पीडा छ, जसले डिपोजिट जम्मा गरेको छ पैसा होइन, सागको मुन्टो बेचेर, फर्सीको मुन्टो बेचेर, फर्सीको गट्टा बेचेर हो कि होइन, बाख्राको पाटो बेचेर जम्मा गरेको, गिटी कुटेर जम्मा गरेको, बालुवा चालेर बेचेको पैसो आज होइन, मकै पोलेर बेचेको पैसा त 60% पैसा एमालेका नेताहरूले खाएको छ, 20% पैसा काङ्ग्रेसका नेताहरूले खाएको छ, अरू अन्य दलकाले खाएका छन् होइन। त्यसले गर्दाखेरि सबैभन्दा ठुलो कुरो के भन्न चाहन्छु भन्दाखेरि म सहकारी पीडितहरूलाई पनि हाम्रो अभियानमा आउन र रविजीहरू सबै नयाँ पार्टीहरूलाई पनि म उहाँहरूलाई के भन्छु भने छोडिदिनुहोस् त्यो संसद, सबैजना आउनुहोस्, नागरिक बचाउ अभियानमा आएर एकपल्ट व्यवस्था परिवर्तन गरौँ, अनि तपाईँहरू आफ्नो ठाउँबाट चुनाव लड्नुहोस्। व्यवस्था परिवर्तन गरिसकेपछि तपाईँहरू आफ्नो पार्टी लिएर चुनाव लड्नुहोस्। दुर्गा प्रसाईं पनि आफ्नो पार्टी बनाएर अनि त्यहाँबाट चुनाव लडेर देशलाई अघि बढाउनु।
भने पछाडि दुर्गा प्रसाईले पार्टी बनाउँछ।
व्यवस्था परिवर्तन गरेपछि त मैले पार्टी त बनाउँछु नि। मैले यहाँ सुन्नु न, पशुपतिमा खरानी ढल्नलाई नि, म पशुपतिमा बसेर खरानी ढलेर त्रिशुल बोक्नलाई यो अभियान चलाएको होइन। अब यो प्रश्न हुन्छ तस्कर होइन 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 होइन, मैले भनेको छैन।
अब केही समय पहिला त तपाईँले म पार्टी बनाउनको लागि आएको होइन, भोट माग्नलाई आएको होइन भन्नुहुन्छ, अहिले पार्टी बनाउँछु भन्दै हुनुहुन्छ।
व्यवस्था परिवर्तन भइसकेपछि जनताको माग व्यवस्था परिवर्तन गरिसकेपछि भने त मैले रविजीहरूलाई पनि भन्दैछु, अहिले संसदबाट राजीनामा दिनुहोस् होइन।
जनताको माग हो यो, जनताको माग हो, जनताको माग।
रविजीहरूलाई म के भन्न चाहन्छु भने आउनुहोस् होइन, यही व्यवस्थामा तपाईँले कतिपल्ट थुनिनुपर्छ तपाईँलाई थाहा छैन, मैले कतिपल्ट थुनिनुपर्छ मलाई थाहा छैन। त्यसले गर्दाखेरि आउनुहोस्, तपाईँ हामी दाजुभाइ जस्तो भएर हातेमालो गरेर यो व्यवस्था परिवर्तन गरेर अघि बढौँ।
तपाईँ दोस्रो पटक हिरासत गमन भइसके पछाडि राजनीतिमा निकै ठुलो हलचलहरू भए। नेकपा एमालेबाट भीम रावल लगायत अरू दुईजनालाई कारबाही पनि गरियो। अब दुर्गा प्रसाईं र भीम रावलको सहकार्य हुने सम्भावना कतिको रहन्छ?
मैले भीमरावल दाईलाई भन्दैछु त, भीमरावल दाई हिजो 50 वर्ष 5 दशक मैले राजनीति गरेको भन्नुहुन्छ, मैले 2 वर्ष भयो, मैले भने त उहाँले अभियान चलाउँछु भन्दै गर्दा होइन, मैले अघि भने त मैले चलाएको अभियान भनेको दुबईमा का सडकहरूमा होइन छरपष्ट भएका लासहरू ल्याएर सुरु गरेको अभियान हो। अब भीमरावल दाईले कुन के गरेर अभियान चलाउनुहुन्छ मलाई थाहा छैन। आज मैले उठाएका कुराहरू भनेको लघुवित्त, सहकारी, ब्याङ्क पीडितका चाहिँ मागहरू हुन्। जस्तो मैले अभियान चलाउँदै गर्दा यो देशमा 18% ब्याज थियो ब्याङ्कको, 26% थियो सहकारीको ब्याज, आज ब्याङ्कको ब्याज 7%मा आयो मेरो अभियानले। त्यो कुरा त तपाईँहरूलाई थाहा छ नि।
हो, सही हो, सही हो।
मैले गरेका अभियानहरू होइन, मैले गरेको अभियानले आज 1 लाख काठमाडौँमा जम्मा 11 लाख सटर रहेछ, 11 लाख सटरमा 1 लाख सटर बन्द भइसकेको छ र यो पुस यो चैत वसन्तमा अरू 1 लाख सटर बन्द हुँदैछन्। र अब तपाईँलाई मैले एउटा कुरा भन्दैछु, मलाई जुन मारवाडीहरूले मुद्दा हाले, पवन गोल्यान, दिपेन्द्र अग्रवालहरूले एउटा चिरकटो दिँदाखेरि यहाँ मुद्दा लाग्यो, जाहेरी छैन, एउटा चिरकटो दिँदाखेरि मुद्दा लाग्यो। आज दिपेन्द्र गोयलको कारणले कर्णाली ब्याङ्क डुब्यो, कर्णाली डेभलपमेन्ट ब्याङ्क दिपेन्द्र अग्रवालको कारणले डुबेको छ। पवन गोल्यानहरूले यहाँ बसेर नक्कली नोटको एकछिन नक्कली नोटको कारोबार गरेका छन्, नक्कली भारू नोटको फेक भारू नोटको फेक करेन्सीको कारोबार गरेका छन्, सुनको कारोबार गरेका छन्। यिनीहरूलाई कारवाही नेपाली नागरिकले गर्ने कि नगर्ने, यो कुरा हो।
गर्ने गर्ने अब गर्ने।
र एउटा कुरो के भन्न चाहन्छु भनेदेखि यिनीहरूलाई जुन धम्की दिए अरे, ककलले धम्की दिए अरे, मैले धम्की दिन लगाएको पनि होइन, म धम्की दिन चाहन्न पनि, तर यिनीहरूलाई नेपाली नागरिकले अब जहाँ भेट्यो ती यिनीहरूलाई चाहिँ ठेगान लाउनुपर्छ क्या नेपाली नागरिकले।
सही हो, सही हो।
हामी अन्त्य अन्त्यमा पनि छौँ। जस्तो अब देशको मुद्दा या देश बनाउने मुद्दाहरू मिल्यो भने भीम रावल, रवि लामिछाने, दुर्गा प्रसाईहरू मोर्चागत एकता गरेर अगाडि बढ्न सक्छ।
म तयार छु। देश व्यवस्था परिवर्तन गरेर यो तस्करहरू लखेट्ने कुरामा उहाँहरू आउनुहुन्छ भने यो 16 जना मारवाडी, 10 जना नेपाली बिचौलिया र यो 30 जना नेताहरूलाई यहाँबाट लखेटिएर व्यवस्था परिवर्तन गरेर 20 लाखभन्दा मुनिको ऋण मिनाएर 20 लाखभन्दा माथिको मध्यम व्यापारीहरू छन्, नेपाली व्यापारीहरूको 20 लाखभन्दा माथिको ऋण 25 वर्षलाई 5% ब्याजमा तिर्ने वातावरण बनाइन्छ भनेदेखि म उहाँहरूसँग, उहाँहरू नै हुनुहोस् प्रधानमन्त्री, मलाई हुनु छैन। व्यवस्था परिवर्तन गर्न म सहयोग गर्छु।
दुर्गा दाई, आज रवि लामिछाने छुट्नुभयो, रवि लामिछानेलाई डेडिकेटेड तपाईँको मेसेज के छ ल भन्नुहोस्, तपाईँ खुसी हुनुहुन्छ कि?
होइन, रविजीलाई म के भन्छु भनेदेखि रविजीलाई हिजो पनि उनीहरूले रवि, जीवी, छवि र सहकारी भनेको एकअर्काका परिपूरक हुन् भन्ने कुरो सबैलाई थाहा थियो। तर त्यतिखेर उनीहरूलाई आवश्यकता पर्दाखेरि के कहिले केपी ओलीले काखमा बोक्ने, कहिले प्रचण्डले काखमा बोक्ने होइन, अनि त्यहाँबाट चाहिँ उनीहरू दुईटैलाई नचाहँदाखेरि आज तपाईँको चाहिँ नि उसलाई लगेर जेलमा हाल्ने, यो भएन नि त। कि त हाल्नु पर्थ्यो भने सुरुमै हाल्नु पर्थ्यो नि त, किन अहिले बिचमा लगेर हालियो? मेरो प्रश्न त्यहाँ हो। र अर्को कुरो, म राप्रपाका राजेन्द्र लिङ्गदेन र कमल थापाहरूलाई पनि म खुसी छु, रवि लामिछानेजी छुट्दा म खुसी छु।
छुटिसके पछाडि खुसी हुनुहुन्छ कि हुनुहुन्न? तपाईँ रवि लामिछाने छुट्दा खुसी हुनुहुन्छ?
र अर्को कुरो के छ भने राजेन्द्र लिङ्गदेन र कमल थापा पनि जब अप्ठ्यारो परेपछि राजा र हिन्दू राज्य होइन, उहाँहरूलाई पनि म के भन्छु भनेदेखि साँच्चै तपाईँहरू चाहिँ व्यवस्था परिवर्तन गर्ने हो भनेदेखि तपाईँहरू हाम्रो अभियानमा आउनुहोस्। अब दुर्गा प्रसाईको अभियान नि आगोको मुस्लो भएर अस्ति झिल्को थियो, अब आगोको मुस्लो भएर अब तपाईँले के बुझ्नुहोस् भने नि,
हस् दाइ, हस्, धन्यवाद।
हस् दाइ।
सूर्य रुख चन्द्र भन्ने होइन कि अब दुर्गा प्रसाईको अभियान
अन्तिममा तपाईँ खोरबाट निस्किनुभयो, अब सेतो बाघ भनेर भन्छन् तपाईँलाई, अब सेतो बाघ चाहिँ तपाईँ गोर्जिरहनुहुन्छ कि अथवा चुप लाएर आफ्नो काम गरेर बस्नुहुन्छ?
कुन काम गर्ने भनेको मैले मेरो व्यवहार त सबै जिम्मा लगाइदिइसकेँ होइन। कलेज आयो, विद्यार्थी पढ्न थालिसके होइन। आज मैले 13 वर्ष दुःख गरेर ल्याएको कलेज ओपनिङ हुँदाखेरि म जान पाइनँ, मलाई पीडा छ। म नेपाली नागरिकको माझमा आइसकेको हुँ, म त एउटा जोगी हुँ, कुरा बुझ्नु भएन। म लुगा नलगाएको जोगी हुँ, गेरु वर्ष नलगाएको जोगी हुँ। म सम्पूर्णलाई के आह्वान गर्छु भने आज यो जिल्ला अदालत काठमाडौँको प्राङ्गणबाट अगाडिबाट सम्पूर्ण देशभक्त प्रेमी, देश राष्ट्रभक्ति जसलाई देश दुखेको छ उहाँहरूलाई हामीसँग एक भएर अघि बढ्नलाई आग्रह गर्दै, होइन म हारेकै छैन।
सेतो बाघ गर्छ छोड्दैन।
नमस्ते, नमस्ते।
गाडी खै?
गाडी।